म वाइडबडीको माछा समाउन बल्छी हाल्ने माछा मान्छे आज अगाडि पछाडि हिँडेका साना साना माछालाई समाउने क्रममा आफ्नै घरायसी मेरै घरको मुद्दा एउटा अगाडि सार्वजनिक गर्नको लागि मैले यो पत्रकार सम्मेलन आयोजना गरेको हो। सबै पत्रकार साथीहरूलाई मेरो हृदयदेखि नै अभिवादन छ। मेरो आमाले गरेको एउटा ब्याङ्किङ कारोबार नेपालको कैलास विकास ब्याङ्कबाट लोन लिनुभएकोमा मेरो आमाको किर्ते सही गरेर मेरो आमाको नामलाई नेपाली जनताको अगाडि बदनाम गर्नको लागि जुन तरिकाबाट वालिङको कैलास विकास ब्याङ्क ब्रान्चले काम सुरु गरेको थियो, त्यो घटना म आफै दिपेन्द्र कँडेलले आफ्नो आमा विरुद्ध लाग्नेलाई समाउनको लागि सफल हुने दिशामा अगाडि बढेको कुरा हजुरहरूको अगाडि राख्न चाहन्छु। कैलास विकास ब्याङ्कले मेरो आमाको किर्ते सही गरेर चारवटा पत्रमा किर्ते सही गरेर अन्तिम पत्रमा अबको 35 दिने सूचना नेपालको पत्र पत्रिकामा निकालिँदैछ बनाउने जुन डिजाइन थियो, त्यो डिजाइनलाई आमाको छोराले आज असफल बनाउन सफल भएको छ। पत्रिकामा त 35 दिने सूचना होइन, आजको यो प्रेस कन्फरेन्स पछि सबैभन्दा पहिला कैलास ब्याङ्कको सूचना आउने भयो। पत्रकार साथी, यो मिसनको पछाडि व्हाइट मनी करप्सनमा अगाडि बढिराखेको दिपेन्द्र कँडेलको परिवारलाई जनताको अगाडि गलत साबित गराएर आफू बाँच्न चाहने कसैको डिजाइन पनि हुन सक्छ। मेरो बाबा हिजो कृषि विकास ब्याङ्कको डिरेक्टर भएर गण्डकी अञ्चल र धौलागिरी अञ्चलमा काम गर्नुभएको थियो। मेरो बाबाले वालिङमा विभिन्न सहकारी संस्थाहरू पनि खोल्नुभयो। हालै मर्ज भएको प्रभु ब्याङ्क, पहिलाको गौरी शङ्कर विकास ब्याङ्कको पनि मेरो बाबा जीएम हुनुहुन्थ्यो। हुन सक्छ मेरो बाबाको रिसिभी मेरो बाबालाई देख्न नसहनेले आज मेरै ठाउँमा भएको ब्याङ्क, मेरै घर त्यहाँ छ, मेरो आमाको कृत्य सही गरेर राष्ट्रिय लेभलमा 35 दिने सूचना निकाल्छौँ भन्ने झुट पर्दाफास गर्न दिपेन्द्र कँडेल सफल भएको छ। यो घटनामा सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीको नेतृत्वमा अर्थ मन्त्रालय चलाउने तत्कालीन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको क्याबिनेटको डिसिजनले मेरो बाबालाई ऋण तथा असुली न्यायाधिकरणको न्यायाधीशको रूपमा नियुक्त गरेको थियो। हुन सक्छ त्यति बेला मेरो बाबाले पल्टाएका फाइल को रिस पोख्नलाई आज कैलास ब्याङ्कले यो कदम चालेको हुन सक्छ। त्यसकारण म पत्रकार साथीहरूलाई के भन्छु भने वालिङको ब्याङ्क कैलास विकास ब्याङ्क सेक्युरिटी गार्डलाई छोडेर सबैलाई जेल हालेरै देखाउँछ कँडेलले। सेक्युरिटी पनि गार्ड हाल्यो भने त चोरी होला फेरि। इच एन्ड एभ्री कर्मचारी वालिङको र यो घटनामा सहायता गर्ने वालिङका को को छन् सबैको दिनगन्ती सुरु भएको छ। दिपेन्द्र कँडेललाई आज म सेतो ड्रेसमा छु, हुन सक्छ मेरो बाबाले यस्तो यस्तो कुरा चलिरहेछ भनेर मलाई एउटा सेन्स आएको हुन सक्छ। आज यो प्रमाण लिएर अब दिपेन्द्र कँडेल कानुनी प्रक्रियामा अगाडि बढ्ने र कैलाश विकास बैंकलाई कानुनी कटघरामा ल्याएर राख्ने प्रतिबद्धता गर्दै हजुरहरूको यो समयलाई धन्यवाद दिँदै यो कुरा खुलासा गरेको आज भन्न चाहन्छु। सबैमा मेरो नमस्कार र धन्यवाद।